मान्छेहरू उत्पात छ त्यो हेर्न पाएर खुसी भएर नि रितु।
गङ्गु छेत्री भन्ने को हो?
अनि मैले विचार गरेको तिमी र म पनि एउटा निकालिदिउँ कि भन्दैछु। हामी दुईजनाको एउटा काण्ड निकालिदिउँ न, त्यस्तै
के काण्ड?
त्यस्तै निकालिदिउँ न। 7 मिनटको रहेछ हाम्रो, अलिकति लामो गरिदिउँ, 10 मिनटको गरिदिउँ कि। त्यसमा चाहिँ तिनवटा क्याटेगोरी, तिनवटा कुराहरू बिचमा हुनुपर्छ। एउटा रोमान्टिक गफ हुनुपर्छ होइन, अनि त्यस पछाडि तिनवटा पार्ट त छुटाउनै हुँदैन, शरीरका तिनवटा पार्टहरू चाहिँ त्यहाँ त धेरै जस्तो काण्डमा एउटा मात्र पार्टको हुन्छ नि त मान्छेहरूको, हाम्रो चाहिँ तिनवटा पार्ट हुनुपर्छ फाल्टु फाल्टै, जस्तै हामी भिडियो कलमा बोलेको जस्तै, तर अझै बेसी।
यहाँ हुँदैन नि त्यस्तो।
हान्दियो रितु दियो।
खास के काण्ड हो र त्यो? अघि पनि मलाई भन्नु थियो, के काण्ड हो र त्यो?
सुसु गर्ने, त्यो बहिनीको सुसु गर्ने देखे अरे हौ सबैजनाले, उत्पात छ, के के न देखे जस्तो भइरहेछ, चन्द्रमामै पुगे जस्तो भएको छ मान्छेलाई।
फेस पनि देखाएको छ, बहिनीको फेस पनि देखाएको छ हो।
सुसु गर्ने ठाउँ देखे अरे हो सबैले।
मलाई थाहा छैन है।
यो सबै मान्छे आयो कि म यता बस्छु ल।
त्यो एउटा छ नि एउटा, त्यसको नाम के भन्छ त्यो कहिले पनि फेसमा आउँदैन, त्यसले एउटा हालेर फेसमा आउँछ नि त होइन? केसँग काण्ड हो?
खोइ म पनि थाहा छैन कि त्यो, मलाई पनि एउटा भाइले भनेको दाइ आज त मेरो दिनै राम्रो भयो नि भन्यो होइन। अनि के भयो भाइ, के देखिस् त्यस्तो भनेको, यस्तो देखे भन्छ। अनि थुक्क मान्छेको सुसु गर्ने ठाउँ देख्दैखेरि तेरो दिन राम्रो हुने कस्तो खालको रहेछस् मान्छे त भने। म त के के न देखेछ, चिठै परेछ पैसामा जस्तो लाग्दै थियो। सुसु गरेको ठाउँै देख्दा कस्तो नि मान्छेहरू, सबैको हुन्छ त संसारभरिको सबैको, आफूलाई भाग्यमानी ठान्छन् हौ त्यस्तो देख्न पाउँदाखेरि। अनि मलाई हेर्नै भन्दै थियो कि दाइ तपाईँ हेर्नै भन्दै थियो। अनि मैले चाहिँ हेर्दिनँ, म कसैको हेर्दिनँ, हेऱ्यो भने रितुकै हेरिहाल्छु नि, रितुलाई पठाऊ भन्दा पठाइहाल्छु नि भने मैले त। पठाइदिन्छौ नि तिमी रितु, मलाई हेर्न मन लाग्यो भने
के?
त्यस्तै। होइन मैले किन हेर्ने त अनि मेरो रितु हुँदा हुँदै
धेरै बढी बोल्ने नै फेरि लाइभ जान्छ भन्दा चाहिँ फेरि।
मैले केही बोलेकै छैन। होइन त आफै विचार गर न रितु, जस्तै तिमी हुँदा हुँदै मैले किन अर्काको हेर्ने त, तिमीले देखाएनौ भने पो मैले अर्काको खोज्नुपर्छ त।
यस्तो काण्ड मेरो कहिले पनि आउँदैन ल साथीहरू, मेरो इज्जत छैन, म एउटा केटी मान्छे हो। कहिले पनि यस्तो।
काण्ड चाहिँ आउँदैन, बरु मैले हेर्नु भनेको अलग कुरा हो होइन रितु? काण्ड चाहिँ आउँदैन, बरु म हेरे पनि म त्यस्तो खालको मान्छे होइन, म एकदम लुकाएर छिपाएर हेर्ने मान्छे हो। अब हो कि होइन रितु भन त, तिमीले देखाएनौ भने पो मैले अरूको हेर्ने त। त्यो भाइ कस्तो खालको मेरो गर्लफ्रेन्ड छ त, अनि गर्लफ्रेन्डकै हेरिहाल्छु नि, अर्काको गर्लफ्रेन्डको किन हेर्ने मैले?
ओइ नरेश, अहिले म यस्तो तपाईँले यस्तै हान्छु काम जे पाइ त्यही नबोल्नु क्या, आइजान्छ यहाँ कस्तो रहेछ भनेको क्या। म होइन, म कट गरेर आउँछु ल।
जाँदैन के भएर?
म कट गरेर आएँ, तपाईँ जे पाइ त्यही बोल्नुहुन्छ।